दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक, चिरपरिचित व्यक्तित्व, भूराजनीतिको जानकार श्याम बस्नेत। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
विषयवस्तुको प्रारम्भ गरौँ। अबको केही छिन पछाडि मध्याह्न 12 बजे पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका पूर्व पार्टी सभापति शेरबहादुर देउवा 6 महिनाको विदेश बसाएपछि नेपाल फर्कँदै हुनुहुन्छ। गत फागुन 13 गते उहाँ उपचारको नाममा सिङ्गापुर जानुभएको थियो। त्यहीँबाट उहाँहरू हङकङ जानुभयो देउवा दम्पति। र उहाँहरूलाई यो बिचमा सम्पत्ति शुद्धिकरणमा अनुसन्धान पनि थालियो र पक्राउ पुर्जी पनि जारी गरियो, रेड नोटिस मार्फत ल्याउने प्रयास पनि गरियो। अन्ततः सर्वोच्च अदालतले त्यो पक्राउ पुर्जी नै खारेज पनि गरिदियो। अब धेरैको संशय छ, धेरैको आशंका छ, कतै सरकारले धरपकड गर्ने त होइन, एयरपोर्टबाटै समात्ने त होइन भन्ने संशय पनि छ कतिपयको मनमा। यतापट्टि देउबा समूहले जो इटर समूहमा छ अहिले, त्यसले भव्य स्वागतको तयारी गरेको छ। दसौँ हजारको सङ्ख्यामा देशभरबाट नेता कार्यकर्ताहरू काठमाडौँ ओर्लिएका छन् र विमानस्थलसम्म नाराबाजी सहित भव्य स्वागतको तयारी गरिएको छ। अर्को पक्ष जुन संस्थापन पक्ष छ उसलाई वास्ता छैन, उसलाई कुनै चासो छैन देउबा फर्किने विषयमा र सम्भवतः गगन थापा जाने तयारीमा पनि छैनन् स्वागतका लागि। यसलाई तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ शेरबहादुर देउबाको स्वदेश फिर्तीको विषयलाई?
म अरू चिजभन्दा पनि शेरबहादुरजी अहिलेको युगमा, अहिले जति आजको डेटमा जतिजना एक्टिभ पोलिटिसियनहरू छन् तीमध्येमा सबैभन्दा सिनियर, सबैभन्दा अनुभवी र सबैभन्दा बुझेको, भू राजनीति बुझेको व्यक्ति चाहिँ उहाँ नै हो। किनभनेदेखि उहाँको बिपीको, गिरिजाबाबुको, किसनजीको, गणेशमानजीको सङ्गत भएको मान्छे हो र उहाँको लाइफमा दुईटा च्याप्टर छ। एउटा च्याप्टर बिहा गर्नुभन्दा पहिलेको छ, एउटा च्याप्टर बिहा गर्नु पछिको छ। र यो दुईटा च्याप्टर चाहिँ कन्ट्रास्ट छ क्या। त आज उहाँ मभन्दा जेठो हुनुहुन्छ, 2-3 वर्ष नै जेठो हुनुहुन्छ होला शेरबहादुरजी मभन्दा। म अहिले 81मा हिँड्दैछु, तर उहाँको जुन उसमा देखाउँछ होइन, नागरिकतामा देखाउँछ त्यो कम छ भन्छ। एनिवे उहाँ 5 महिनापछि आउँदै हुनुहुन्छ। 5 महिना उहाँ एक्लै हुनुहुन्थ्यो भने पनि हुन्छ, श्रीमती र उहाँ मात्रै हुनुहुन्थ्यो। उहाँलाई वरिपरि कार्यकर्ताहरूले घेरेका थिएनन्, अरू जनताले घेरेका थिएनन्। यो 5 महिना उहाँले आफ्नो आत्मासँग सम्पर्क गर्ने मौका पाउनु भएको छ। यो 5 महिनामा उहाँले पक्कै पनि यो उमेर यस्तो हो मिन भाइ, जब मान्छेले अगाडिको होइन पछाडिको सोध्छ, मैले कहाँ कहाँ के के गल्ती गरेँ, अब जिन्दगीको आखिरी पडाउमा आउँदाखेरि मैले के गरेर जाँदाखेरि चाहिँ जनताले मलाई सम्झिन्छ या आफ्नो परिवारले सम्झिन्छ। उहाँ त नेता हो, त्यस कारणले देशले कसरी सम्झिन्छ त्यसमा उहाँले ध्यान दिएको हुनुपर्छ यो 4 महिना। अगर त्यसमा उहाँले ध्यान दिनुभएको छ भनेदेखि मेरो अनुभवले उहाँको पास्ट जीवनको उहाँलाई भएको अनुभवले यो कङ्ग्रेस पार्टीलाई फेरि एकपल्ट चाहिँ डेमोक्रेटिकहरूको एउटा साझा मञ्च बनाउनुहुन्छ भन्ने मलाई चाहिँ लागेको छ। उहाँ साधारण मान्छे त होइन, 5-5 वर्ष प्राइम मिनिस्टर भइसकेको, पछि के हुन्छ पहिले के थियो सबै बुझेको मान्छे भएको हुनाले उहाँले आफ्नो हातमा सभापति तोल नलिएर यो अदालतको फैसलाभन्दा पहिले चाहिँ आफ्नो 15वां महाअधिवेशनमा चाहिँ नयाँ स्वच्छ सबैले मान्ने हुने षड्यन्त्र रहित गुट रहित नेतृत्व चाहिँ दिनपट्टि लाग्नुहुन्छ भन्ने मलाई विश्वास छ। मैले त्यो आशा गर्छु।
भनेको उहाँ फर्किसके पछाडि यो देशमा प्रजातान्त्रिकहरूको एकता, विशेष गरी
त्यो गर्नु बाहेक उहाँले अरू चिज गर्न थाल्नुभयो भने उहाँको राजनीतिबाट एक्जिट चाहिँ बदनामीपूर्ण हुन्छ। अहिलेसम्म उहाँलाई जति क्रिटिसाइज गरेको थियो, जति बदनाम हुनुभएको थियो, केही महिना अगाडि 10 महिना अगाडि त उहाँले कुटाइ पनि खानुभएको थियो, हो कि होइन? परिवारले नै दुइटैले कुटाइ खाएका थिए। त्यो सबै बिर्साउनको लागि एउटै उहाँले गर्नुपर्ने कार्य हो, आफूले सभापतित्व नलिएर र सर्वोच्चको निर्णय आउनुभन्दा पहिले कङ्ग्रेसका सबै कार्यकर्ताहरूको मन जितेर उनीहरूको चाहना अनुसार चाहिँ नेतृत्व चुन्न दिने मौका चाहिँ दिनुहुन्छ जस्तो लाग्छ मलाई।
ए भनेको प्रजातान्त्रिक चाहना अनुसार अबको नियमित महाधिवेशनमा नेतृत्व चयन हुन्छ।
हुनुपट्टि उहाँले योगदान दिनुहुन्छ, जुन चिज उहाँले,
तर उहाँ त काङ्ग्रेस फुटाउने गरी आउनु भएको छ, देउबा पक्ष
म त्यो पत्याउँदिनँ। यो उहाँका चम्चाहरूले त्यो सोचेको होला, होइन, सोचेको चाहेको हुनसक्छ,
प्रचार गरेको मात्रै हो, तर उहाँ त्यो लेभलको मान्छे होइन नि शेरबहादुर देउबा।
म त्यो मान्दिनँ। मैले शेरबहादुरजीलाई पहिलेको शेरबहादुरजी पनि चिनेको छु, अहिलेको शेरबहादुरलाई पनि राम्ररी चिनेको छु।
आज अलिकति शेरबहादुर देउबाका विषयमा कुराकानी गरौँ होइन। तपाईँ त पुरानो मान्छे, अझ शेरबहादुर देउबाका हरेक गतिविधिलाई नजिकबाट समकक्षी हो, अनि एउटै उमेर समूहको पनि र राजनीतिमा उहाँको योगदानलाई नजिकबाट, उहाँका क्रियाकलापलाई उहाँ प्रधानमन्त्री हुँदा होस् या हिजो आन्दोलनमा हुँदा होस्, प्रजातन्त्रका लागि लड्दा होस् होइन, उहाँले अस्ति पनि भन्नुभएको थियो, मैले आफ्नो सम्पूर्ण जीवन लोकतन्त्रका लागि, नागरिक स्वतन्त्रताका लागि होइन, प्रजातन्त्रका लागि समर्पित गरेको छु भन्ने जुन भनाइलाई मात्रै आधार मान्ने भने पनि तपाईँले नजिकबाट हेर्नु भएको छ, शेरबहादुर देउबा प्रतिको तपाईँको बुझाइ, उहाँले कति गर्न सक्नुभयो, कति गर्न पर्थ्यो, के लाग्छ तपाईँलाई?
समकक्षी भने पनि हुन्छ, 2 वर्ष कान्छो भए पनि। अब रत्नाकर चाहिँ फेरिएर महाभारत लेख्न के रामायण लेख्न सक्छन् भने उनी त रत्नाकर पनि थिएनन् नि पहिले त, होइन? उनले आफ्नो गल्ती पक्कै महसुस गरेको हुनुपर्छ, किनभने यो 5 महिना उनले आफ्नो आत्मासँग बहस गर्नु बाहेक र आफ्नो श्रीमतीसँग आफ्नो विचार प्रकट गर्नु बाहेक अरू त पक्कै गरेको छैनन् होला, त्यहाँ अरू एक्टिभिटी त पक्कै गरेको छैन। आफ्नो आत्मामा झाँकिसकेपछि मान्छेले सत्य देख्छ क्या, अर्काले पो देख्दैन त, आफूले त देख्छ नि त। त्यस्तो अवस्थामा उहाँको राजनीति अन्तिम चरणमा छ। उहाँ अहिले 60 वर्षको 55 वर्षको भएको भए उहाँ अझै षड्यन्त्र गरेर सत्ता के अरे कब्जा गर्न खोज्नुहुन्थ्यो भन्ने सोच्ने ठाउँ हुन्थ्यो। त्यो चाहिँ मैले पत्याएको छैन। उहाँ त्यति मूर्ख चाहिँ हुनुहुन्न, उहाँलाई विवेक प्रयोग गर्दाखेरि उहाँले सही बाटो देख्नुहुन्छ र उहाँले कङ्ग्रेसको आउने महाअधिवेशनमा सबैलाई सर्वमान्य हुने किसिमको नेतृत्व चयन गर्ने वातावरण बनाइदिनु भयो भने आजको राजनीतिक माग पनि त्यही छ।
ओहो।
किनभनेदेखि स्वतन्त्र पार्टीले पाएको 2/3 बहुमत त्यो खस्किएर जनताको विश्वास घटेर त्यसले जाने ठाउँ पाएको छैन क्या मिन भाइ। निकास त खोज्छ नि, जस्तो पानीले आफ्नै लेभल आफै खोज्छ भन्छ नि त। तपाईँले पानीलाई अड्काउनु भयो भने, बग्दै गरेको खोलालाई अड्काउनु भयो, ड्याम लगाउनु भयो भने एक दिन त्यो ड्याम नागेर पनि पानी बग्छ क्या। त्यस्तै अब यो जुन डेमोक्रेट्सहरूको परिवर्तन खोज्नेहरू छ, उनीहरूले एउटा नयाँ प्लेटफर्म खोजेको छ, त्यो अटोमेटिकली नयाँ कङ्ग्रेस भएर आयो। त्यो गगन गुट पनि होइन, शेरबहादुर गुट पनि होइन, त्योभन्दा मुनिकाले छाने भनेदेखि मेरो विचारमा त्यो अहिलेको नेपालको राजनीतिको माग अनुसार हुन्छ। एउटा कुरा त्यो। अर्को कुरा, अहिले राज संस्था र हिन्दू राष्ट्रसँग जोड्दैछन् देउवाजीलाई, त्यो गलत हो। मलाई लाग्छ शेरबहादुरजीले त्योभन्दा अझ अगाडि बढेर हामीले अहिले जुन चिज प्रचार गरिराखेको छौँ, जुन चिजको हामीले अभियान चलाइराखेका छौँ, नेपालीले मात्रै नेपालमा एकता कायम गर्न सक्ने रहन्छ भन्ने कुरा हाम्रो यो पञ्चायतपछि आएको बहुदलीय र त्यसपछिको जुन जुन परिवर्तन आयो, चाहे गणतन्त्र होस् चाहे जे होस्, पार्टीको भरले मात्रै देशमा एकता कायम हुने रहन्छ भन्ने कुरा चाहिँ सिद्ध भइसकेको छ यो 75-76 वर्षको दरमियानमा। र अहिले भारतले पनि जुन आधारले आफ्नो राष्ट्रिय एकता कायम गरेको छ, पर्सि त उसको स्वतन्त्रता दिवस पनि हो, 80वां हो हेर्नुहोस् है, स्वतन्त्र भएको पनि 80 वर्ष भएछ। 80 वर्षसम्म त्यहाँ राजनीतिक स्थिरता छ। त्यो स्थिरताको आधार चाहिँ दुनियाँभरिको सपोर्ट पनि हो। जो दुनियाँभरिका सनातनी सभ्यता, आस्था र संस्कृति भएका चाहिँ अनुयायीहरूको सपोर्ट हो। अब मोदीले गर्न नसकेको चिज हाम्रो नेपाली कङ्ग्रेसको तर्फबाट शेरबहादुरजीले गर्न सक्ने एउटा अवसर आएको छ। त्यसमा शेखरले पनि साथ दिनुपर्छ। त्यो के हो भनेदेखि अब नेपाली मात्रै होइन, दुनियाँमा छरिएर बसेका 300 करोडको हाराहारी जो सनातनी सभ्यता, आस्था र संस्कृतिसँग जोडिएका छन्, तिनीहरूको सहयोगले नेपाल अब अगाडि बढ्न सक्छ। न त्यसको लागि शेरबहादुरजीले नयाँ कङ्ग्रेसलाई सनातनीहरूको केन्द्र, 300 करोड सनातनीहरूको केन्द्र बनाउने लक्ष्य राख्नुभयो भने यो धर्मको कुरा पनि अन्त हुन्छ, राज संस्था पनि त्यसैभित्र आउँछ, प्रजातन्त्र पनि त्यसैभित्र आउँछ। र यो 300 करोड जुन सनातनी छरिएर बसेका छन् तिनीहरूको सहयोगले हाम्रो अर्थतन्त्रदेखि लिएर सामाजिक उत्थान, देशको एकता सबै त्यसैमा निहित छ भन्ने त्यतातिर मेरो विश्वास झन् सुदृढ हुँदैछ। मेरो कामना के छ भने भोलि उहाँले सम्बोधन गर्दाखेरि, आफ्ना फलोवरहरूलाई सम्बोधन गर्दाखेरि त्यहाँ शेखर भाइले पनि गर्छन् होइन, ती दुईटा मध्येले भर्सक दुइटैले गरून्, मैले भनेका अहिलेको कुरा र नयाँ कङ्ग्रेसले आफ्नो परराष्ट्र नीति, अर्थनीति, सामाजिक नीति, राष्ट्रिय एकता चाहिँ सनातनी सभ्यता, आस्था र संस्कृतिको नेपाललाई दुनियाँभरको केन्द्र स्थापना गर्ने बनायो भने नेपाल चाहिँ अरू सबै हामीले ट्राई गरिसक्यौँ पद्धति, त्यो एउटा ट्राई गर्न बाँकी छ। भारत त्यसैको आधारले अगाडि बढेको छ। पोहोर सालको कुम्भमा 68 करोड सनातनी, दुनियाँभरका सनातनीहरूले त्यहाँ आफ्नो आस्था प्रकट गरे, हो कि होइन? जब कि 2024 को आम चुनावमा 64 करोड मात्रै भोट खसेको थियो। हेर्नुहोस्, त्यहाँ भारतको जेनरल इलेक्सनमा खसेको सम्पूर्ण भोटभन्दा 4 करोडभन्दा बेसी त्यहाँ सनातनीहरू आए। त्यति हुँदाखेरि पनि राम मन्दिरको पुनर्स्थापना गरेर त्यहाँ मन्दिर पनि पुनर्स्थापित गर्दाखेरि पनि भारतलाई सनातनीहरूको केन्द्र चाहिँ मोदीले घोषणा गर्न सकेका छैन। त्यो मौका नेपाललाई छ। त्यो भयो भने हामीले अन्तर्राष्ट्रिय समर्थन, अन्तर्राष्ट्रिय टेक्नोलोजी, अन्तर्राष्ट्रिय आर्थिक सहयोग, अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो ठाउँ चाहिँ सुरक्षित हुन्छ। त्यति चाहिँ मैले शेरबहादुरजीबाट आशा गरेको।
अब भनेको सनातनीको केन्द्र बनाउन पहल गर्नुपर्छ होइन उहाँले?
पर्नुपर्छ।
त्यो त छ नि पहिलेदेखि काङ्ग्रेसभित्र एउटा समूह हिन्दू राज्यको पक्षमा छ,
हिन्दू राज्य र सनातनीको केन्द्रमा फरक छ।
ए हिन्दू राज्य भन्यो भने नेपालको मात्रै प्रसङ्ग रह्यो, सनातनी केन्द्र भने पछाडि देश के अरे विश्वभरका सनातनी 3 करोड छन् भन्दा के अरे।
त्यसमा विश्वभरिको सनातनी, त्यसमा विभिन्न आस्थाका मान्छे, सभ्यतामा आस्था आउँछ क्या, आस्थामा सभ्यता आउँदैन। आस्थाले, सभ्यताले आस्था क्रिएट गर्ने हो, जन्म दिने हो। यो सनातनीमा हिन्दूहरू आउँछन्, के अरे बुद्धिस्टहरू आउँछन्, जैनहरू आउँछन्, सिखहरू आउँछन्। त्यति मात्रै होइन, भारतमा भएका क्रिस्चियनमा धर्म परिवर्तन गरेका ती सनातनीबाटै परिवर्तित हो नि। उनीहरूले आस्था पो फेरेको, आफ्नो सभ्यता त फेरेको छैन नि। मुसलमानहरू आउँछन्, नेपालका पनि आउँछन्, यी सनातनीबाट नै, नेपालीबाट नै धर्म परिवर्तन गरेको हो नि। तपाईँले अर्को थरको चाहिँ केटी बिहा गरेर ल्याउँदाखेरि तपाईँकै जे सरनेम हुन्छ त्यो बहिनीले त्यही सरनेम एडप्ट गर्छ नि। हाम्रो कानुन पनि त्यही हो नि त। त्यस्तै हिन्दूबाट अरू चिजबाट धर्म आस्थाबाट तपाईँ यदि मुसलमान हुनुभयो, क्रिस्चियनमा धर्म परिवर्तन गर्नुभयो भनेदेखि ती सबै सभ्यता त एउटै हो नि त। त्यस्तै किराँतीहरूको पनि जे जस्तो आस्था होस्, हिन्दूहरूमा पनि विभिन्न किसिमले आफ्नो आस्था प्रकट गर्ने तरिका छ नि। यस चिजमा अटल बिहारी वाजपेयीजीले बडा सटिक विश्लेषण गर्नुभएको छ। अटल बिहारी वाजपेयी भनेको बीजेपीको पहिलो चाहिँ प्रधानमन्त्री हो भारतको है। उहाँले के भन्नुभएको छ भनेदेखि हिन्दुइजम भनेको चाहिँ एउटा पन्थ हो, धर्म भनेको पन्थ हो, एउटा विश्वास हो, एउटा ग्रुपको मान्छेले मान्ने हो, एउटा समाजले मान्ने हो। त्यो समाजभित्र विभिन्न पन्थका हुन्छन्, समाज चाहिँ सब सभ्यता हो। त्यो कुरा अटल बिहारी वाजपेयीजीले भन्नुभएको छ, मैले मात्रै होइन, मभन्दा धेरै विद्वान हो। त्यसकारण यो नेपालको उन्नति यो हुन्छ त्यसैमा छ भन्ने मलाई चाहिँ विश्वास जागेको हुनाले म आफ्नो कार्यक्रमहरूबाट, मेरो राष्ट्रिय सवालबाट मैले हिन्दीमा पनि एउटा कार्यक्रम राखेको छु, ताकि दुनियाँभरका सनातनीहरू पहिलो स्टेजमा भारतका जनताहरू, सनातनी जनताहरू नेपाली जनतासँग मेल हो भएर चाहिँ एक अर्काको सहयोगले चाहिँ अगाडि बढुन् भनेर त्यो पनि मैले गरेको छु। त्यसकारण मैले शेरबहादुरजी र शेखर भाइबाट, डाक्टर शेखरबाट चाहिँ यो अपेक्षा गरेको छु। उहाँहरूले बिर्सेर पनि हिन्दू राष्ट्र बनाउने भन्नुभयो या राज संस्था ल्याउने भन्नुभयो भनेदेखि त्योले पूर्णता दिन सक्दैन। त्यो एउटा फेरि एउटा बहसको कुरा हुन्छ।
अब काङ्ग्रेस एक हुन्छ श्याम सर, अब देउबाले त्यो भूमिका खेल्नुहुन्छ यहाँ आएर, उहाँ 31 गते हुने भेलामा पनि सहभागी हुने।
देउवाजी र शेखरजी दुईटा मिल्यो भने यो सजिलो छ, यी दुईटा मिलेनन् भनेदेखि चाहिँ असम्भव छ। मैले के भने तपाईँलाई कन्ट्रास्ट हेर्नुहोस् न, सजिलो भने एउटा असम्भव भने
भनेपछि कतिपयले देउबा फर्किए लगत्तै अर्को उथलपुथल हुन्छ भन्ने आशंका पनि गरिरहेका छन्। अझ
त्यही हो सबैभन्दा ठुलो उथलपुथल।
ए अँ
मैले जे अहिले व्याख्या गरेँ त्यो कल्पनाभन्दा बाहिर हो नि।
अँ
अहिले तपाईँ जानुभयो भने
त्यो तयारीका साथ देउबा आउनु भएको छ।
आउनु परेको हुनुपर्छ, किनभने उहाँ मेरो एज ग्रुपको मान्छे हो क्या, पढे लेखेको मान्छे हो, दुनियाँ घुमेको मान्छे हो, दुनियाँका नेताहरूसँग सम्पर्क, पाँच पाँचपल्ट प्राइम मिनिस्टर हुँदाखेरि उहाँले सम्पर्कमा नबसेको त्यस बेलाको प्रधानमन्त्री, भारतको प्रधानमन्त्री, चाइनाको प्रेसिडेन्ट, अमेरिकाको प्रेसिडेन्ट, युरोपका प्रधानमन्त्री नेताहरूसँग उहाँसँग सम्पर्क नभएको मान्छे कोही होला त? देश मान्छे पो फेरियो होला त। त्यो सिस्टमभित्रको नेता त को सिस्टम त फेरिएको छैन नि त, छ त। त्यसकारण पनि उहाँसँग त्यो अनुभव छ। र यो 5 महिना उहाँले जुन सिङ्गापुर, हङकङमा बिताउनु भयो, त्यो एक प्रकारले उहाँले आफ्नो चिन्तन गर्न, मान्छे बस्छ कि बस्दैन, तपस्या ध्यान गर्नको लागि।
हामी पनि घरमा आधी घन्टा एक घन्टा धेर जसोले चाहिँ ध्यानमा बसेर चाहिँ आफ्नो जुन सोच्ने शक्ति हो, आफ्नो इन्द्रियहरूलाई चाहिँ कन्ट्रोलमा राख्छ कि राख्दैन, त्यसले गरिदिँदाखेरि दिनभरिको टेन्सन कन्ट्रोल हुन्छ। त्यस्तै नेपालको अबको स्थिरता यसमा आधारित छ भन्ने मेरो चाहिँ दृढ विश्वास। अब गर्नु छ गर्नुहुन्न त्यो बेग्लै कुरा हो। भोलि पर्सि त तपाईँ फेरि आइहाल्नुहुन्छ। पर्सि शेरबहादुरजीले
कतिपयले रवि लामिछानेले नै के अरे शेरबहादुर देउवालाई नेपाल फर्किन आश्वासन दिएको या ढुक्क भएर आउनुहोस् भनेको, कतिपयले बालेन शाह र रवि लामिछाने बीचको पछिल्लो समयमा बढ्दै गएको तिक्तता त्यो शेरबहादुर देउवा समूहसँग गएर एउटा समूह त्यहाँ सिफ्ट हुँदैछ र बालेनलाई फाल्दैछन् भन्ने पनि छ नि।
होइन, शेरबहादुरजी त्यति अनाडी हुनुहुन्न क्या, तपाईँहरू अन्डर एस्टिमेट गर्दै हुनुहुन्छ। उहाँले रवि जस्ता बालेन जस्तालाई खेलाएर राजाहरूसँगको षड्यन्त्रबाट, षड्यन्त्र पनि नभनौँ, पञ्चायती व्यवस्थालाई सहेर आउनु भएको मान्छे हो क्या। रवि र बालेनमा त्यो अनुभव छैन नि त, हो कि होइन? त्यस कारणले रविले खेलाएर रविको आश्वासनमा शेरबहादुर आउने मान्छे होइन। शेरबहादुर पाँच पाँचपल्ट प्रधानमन्त्री चलाइसकेको मान्छेले रविले चाहेर चाहिँ मात्रै चाहिँ उहाँलाई थुन्नबाट रोक्न सक्दैन रविले, त्यो उहाँले बुझ्नु भएको छ। जबसम्म बालेनले प्रधानमन्त्रीले आश्वासन नदिकन रविले थुन्न सक्दैन भन्ने त्यो थाहा छ नि त। प्रधानमन्त्रीको कार्यक्षेत्र अधिकार जसले पाँच पाँचपल्ट भोगेको छ त्यसलाई रविले सिकाउनुपर्छ। रविको भरले उहाँ पक्कै आउनु भएको छैन, म चाहिँ त्यो पत्याउँदिनँ। उहाँले अहिलेको भू राजनीतिले उहाँलाई त्यो आश्वासन दिएर आएको हो। त्यसको अगाडि न रविको दाल गल्छ न बालेनको दाल गल्छ, किनभने यी दुइटै त्यहीँबाट सञ्चालित छन्।
जस्तो हिजो बेलुका मध्यराति करिब सुत्ने समय थियो होला त्यो, हैन, खाना खाने समय, पत्रकार किशोर श्रेष्ठ हुनुहुन्छ, जनआस्था साप्ताहिकको सम्पादक, उहाँलाई प्रहरीको जुम्बो टोली गएर उठायो, पक्राउ गर्यो। र अर्को गम्भीर विषय त के भयो भने आज बिहानै प्रहरीको टोली गएर उहाँको सञ्चार माध्यमको कार्यालयमा छापा हान्यो र त्यहाँबाट कम्प्युटर समेत नियन्त्रणमा लिएका समाचारहरू भर्खरै सार्वजनिक भइरहेका छन् र पत्रकार महासङ्घले यसको विरोध जनाएको छ हिजो बेलुकादेखि नै। र आज मात्रै काठमाडौँ प्रहरी परिसर अगाडि धरना दिँदैछ पत्रकार महासङ्घले। यो घटनालाई पछिल्लो समयमा सरकारका हरेक गतिविधिको खबरदारी गर्दै आएको थियो जनआस्था साप्ताहिकले। सम्भवतः जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्न नमान्दा सरकारले जनआस्थाले सार्वजनिक गरिदिएको थियो। खोज पत्रकारितामा पछिल्लो समयमा राम्रै पहिचान बनाएको जनआस्थाका सम्पादक किशोर श्रेष्ठलाई पक्राउ गरिएको छ। उहाँले निरन्तर खबरदारी गरिरहनु भएको थियो। यसलाई कसरी लिनु भएको छ? यो त कतिपयले प्रेस स्वतन्त्रतामाथिको नियन्त्रण लगाम लगाउन खोज्यो सरकारले, सरकार निरङ्कुश बाटोमा अगाडि बढ्यो भनेका छन्।
होइन, म जनआस्थाको फ्यान पनि होइन, म रिडर पनि होइन, है, ग्राहक पनि होइन। म किशोर श्रेष्ठजीलाई चिन्दा पनि चिन्दिनँ, पहिलो कुरा हो कि। तर तपाईँ कसरी म यसको चाहिँ व्याख्या गर्छु भनेदेखि यो 5 महिनाभित्र यो सरकारले समातेको, कसैलाई समातेर कसैकामा छापा हानेको यो पहिलो केस चाहिँ होइन, हो त। उसले शपथ ग्रहण गरेको केही घन्टापछि उसले ओलीजीलाई समात्यो, के अरे रमेश लेखकलाई समात्यो, उसले दीपक खड्कालाई समात्यो, हो कि होइन? मन्त्रीहरूलाई समातेर त्यहाँ पनि छापा हानेर चाहिँ त्यहाँ खोज तलास गरेकै हो। यो कुनै अचम्मको कुरा होइन। त्यस्तै कतिपल्ट चाहिँ दुर्गा भाइलाई समात्दै छोड्दै गर्नु परेको छ, होइन? यो सरकारको कमजोरी देखाउँछ।
हिजो रविले एक ठाउँमा कहाँ भाषण गर्दाखेरि हामीलाई 15-20 वर्ष जग खन्नमा लाग्छ भनेका छन्। भनेपछि हामीले 15-20 वर्षसम्म हामीले स्वतन्त्र पार्टीबाट कुनै पनि आशा नगरे हुन्छ। ऊ आफ्नै घरको जग जब खन्दैछ भने त्यो जग त्यो घरभित्र त हामीले बस्नलाई त अझै 20 वर्ष पर्खिनु पऱ्यो नि, पऱ्यो कि परेन? त यो बिना जगको पार्टी हो क्या। यो बिना जगको पार्टी हुँदाखेरि के छ भन्नुहुन्छ भनेदेखि किशोर श्रेष्ठले पञ्चायत टाइममा पनि जर्नलिजम गरेको हो होइन, बहुदल हुँदाखेरि पनि गरेको हो, अहिले पनि गरेको हो। त्यस बेलामा बहुदलीय पार्टीहरूले किन छुनेनन्, पञ्चायतले किन छुनेनन्? किन छुनेन भने पञ्चायतको पछाडि 250 वर्षको राज संस्थाको जग थियो। त्यस्तै 200 त्यस्तै वर्षौँ 50 वर्ष 60 वर्षको जग भएको चाहिँ कङ्ग्रेस पार्टी थियो, एमाले पार्टी थियो। त्यसकारण उनीहरू डराएका थिएनन्। यो बिना जगको पार्टी भएको हुनाले यो डराएको हो यो है। यो सरकारको कमजोरी हो यो। यसलाई हामीले यसरी बुझ्नुपर्छ। अब किशोर श्रेष्ठ भाइ मेरो विचारमा केही दिनमा छुट्छ।
पहिलोपटक छापा हान्यो भनेको छ क्या पत्रकार महासङ्घले?
कसरी पहिलोपल्ट ओलीकामा हानेन, रमेश लेखककामा हान्यो, त सञ्चार माध्यम चाहिँ कुन चाहिँ दुनियाँभन्दा बेसी हो?
सञ्चार माध्यममा भन्दैछु,
यही समाजभित्रकै हो नि त।
घर होइन नि, किशोर श्रेष्ठको घरमा हाने होइन नि, सञ्चार माध्यममा हानेको
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सञ्चार माध्यम भनेको कहाँ चाहिँ गएको? तपाईँकोमा हानेको छ, उसकोमा हानेको छ, उसको प्राइभेट प्रपर्टी हो त्यो, उसको प्राइभेट प्रपर्टी हो।
होइन। जनआस्था त सञ्चार माध्यम भयो नि, उसको प्राइभेट कम्पनी घर हो र।
त भयो त के तपाईँलाई मन परी गर्न छुट छ त?
मनपरी गरिदिएको हेर्ने पनि त निकाय छ नि, सरकारले हो हेर्ने प्रेस स्वतन्त्रताको, के अरे प्रेस
होइन हो त, त्यो त हेर्छ नि त। अब अदालतमा जान्छ होला, सुन्नुहोस् न, किन आत्तिनुहुन्छ? आज अदालत जान्छ होला होइन, अदालतले त्यसको निर्णय गर्छ, कुरा सिद्धिगयो नि, किन आत्तिनुहुन्छ?
हो
यो पार्ट अफ तपाईँहरूको जर्नलिजमको लाइफको पार्ट हो।
होइन, क्षेत्राधिकार नागेन र भने सरकारले, प्रेस काउन्सिलले हो नि हेर्ने त, समाचारको विश्वसनीयता माथि प्रश्न उठाउने, समाचार सही हो कि कसैको चरित्र हत्या भएको छ कि भन्ने अनुसन्धान गर्ने निकाय त प्रेस काउन्सिल होला।
प्रेस काउन्सिलले गर्ने भएदेखि दुनियाँभरि धरपकड हुन्छ। हेर्नुहोस्, यो पोलिटिक्स र तपाईँहरूको सोच्नु भएको छ, यही चिज गलत छ क्या। हामी कहाँमा न्यायालय आफूलाई नै मै हो सर्वोपरि भन्छ, अनि ब्युरोक्रेसी मै हो सर्वोपरि भन्छ, अनि पोलिटिसियनहरू मै हो भन्छ।
त्यसो भए त अब सरकारले कुनै सरकारको माथि
सुन्नुहोस् न, एक अर्काको चेक हो, चेक एन्ड ब्यालेन्स हो। तपाईँहरू चौथो अङ्ग हो, तपाईँहरू चौथो अङ्ग हो, तपाईँहरू छाडा बस्नलाई तपाईँलाई दिएको होइन।
छैन त्यो अधिकार,
बाँकी तिनवटा अङ्गले तपाईँहरूलाई चेक गर्छ।
तर त्यो हेर्ने निकाय त प्रेस काउन्सिल हो स्याम सर।
तपाईँ प्रेस काउन्सिल कसले कन्स्टिट्युट गर्छ? सरकारले गर्छ। तपाईँलाई इमर्जेन्सी पऱ्यो भने तपाईँ भाग्नुहुन्छ भने कसले चाहिँ प्रेस काउन्सिललाई गर्छ? यो केटाकेटी कुरा नगर्नुहोस् न। तपाईँहरूलाई जुन गलत फिलिङ छ क्या, म त तपाईँ अहिले भन्नुहोस् न, तपाईँ पदम ठकुराटीले तपाईँले भेट्नु भएकै छैन, शरदचन्द्र शाहलाई तपाईँले भेट्नु भएकै छैन होला, अनि ती त मेरा साथी हुन् नि।
त्यसो भए सरकारले जे गर्यो ठिक गर्यो।
कसले ठिक गर्यो भनेको छ? त्यो आज न्यायालयले भन्छ नि, अदालतले भन्छ। अदालत छ नि त, एकअर्काको चेक गर्यो। सरकारले एउटा अङ्गलाई समात्यो, त्यहाँ छापा हान्यो, त्यो अर्को अङ्गले चेक एन्ड ब्यालेन्स भनेकै चिज यो हो। तपाईँहरू पोलिटिक्सभन्दा माथि हुनुहुन्न क्या। राष्ट्र
तर प्रेस काउन्सिलले कारबाहीका लागि सिफारिस गर्यो भने एउटा सरकारले गर्ने कुरा दोस्रो पाटो रह्यो।
सरकार बेग्लै चिज हो, प्रेस काउन्सिल सरकारभित्रको क्या, इन्डिपेन्डेन्ट चिज होइन भने प्रेस काउन्सिल। तपाईँहरू कुन धुनमा हुनुहुन्छ? यो कुरा चाहिँ तपाईँहरू जुन अहिले जबरजस्ती गर्दै हुनुहुन्छ, अहिले स्वतन्त्र पार्टीले जबरजस्ती गर्दैछ, तपाईँहरूको पनि यङ जोसले तपाईँहरूको जबरजस्ती गर्दै हुनुहुन्छ, त्यो नगर्नुहोस् भनेको क्या मैले।
त्यसो भए अब सरकारले प्रश्न गर्ने पत्रकारलाई या लेख्ने, सरकारका विरुद्धमा खबरदारी गर्नेलाई त उसले टार्गेटमा राखेर पक्राउ गर्न सक्ने भयो नि त, होइन?
तपाईँलाई
त्यसो भए
गर्छ नि, गर्छ नि, जसले पनि गर्छ, जसले पनि गर्छ।
त्यसो भए प्रेस स्वतन्त्रता कहाँ गयो त अनि?
कसले भन्छ त्यो हो, त्यो प्रेस स्वतन्त्र तेरिका तपाईँ केटाकेटी कुरा सुन्नुहोस् न त, अर्को अङ्गले त्यसलाई चेक गर्छ भनेको हिजो समात्यो हो कि होइन, अब आज पेस गर्छ, कहाँ पेस त गर्नु पऱ्यो कि परेन?
हरायो नि त त्यसो भए त। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ मन परेको मान्छेलाई पक्राउ गर्दै भन्न सक्नुहुन्छ होइन त्यसो भए? अदालत।
अदालतमा पेस गर्नु पऱ्यो। अदालतले चेक गर्छ सरकारले ठिक गर्यो कि गरेन भनेर। सरकारले ठिक गरेको छैन भने किशोर श्रेष्ठलाई छोडिदिन्छ, दुर्गालाई छोड्यो कि छोडेन त्यस्तै छोडिदिन्छ। होइन, किशोर नेपालले चाहिँ पत्रकारिताभन्दा बाहिर गएर देशलाई नोक्सान हुने किसिमको चाहिँ तपाईँले चाहिँ के अरे चिज चाहिँ प्रसारण गर्नुभएको रहेछ भने उसले तपाईँलाई जरिमाना गर्छ नि। तपाईँलाई देश विरुद्ध जाने अधिकार छैन नि। पत्रकारको लाइसेन्स लिँदैमा तपाईँ चाहिँ सबै हुनुभयो भनेदेखि त्यसैले त त्यसो भए त प्रधानमन्त्रीसँग 52 लाखको भोट छ, 52 लाखको भोट छ। हामीले किन क्रिटिसाइज गरिराखेका छौँ? त्यो पाइँदैन नि। तपाईँहरू पनि अलिकति फरासिलो हुनुहोस् न। तपाईँले सबैलाई अटाउनु भयो भने सबैले सुन्नुहोस् न, तपाईँभित्र सबै अटाउने किसिमको तपाईँले पत्रकारिता गर्नुभयो भने तपाईँलाई समात्ने हिम्मत गर्दैन।
होइन, मैले यो भनिरहेको छैन कि किशोर श्रेष्ठलाई कारबाही नै गर्नुहुन्न, उनले चरित्र हत्या गर्न पाउँछन्, पत्रकारिताका नाममा सबै गर्न पाउँछन् भने होइन, तर सरकारको शैली त मिलेन नि भने।
सरकारको शैली नै
प्रधानमन्त्रीको आदेशमा पत्रकार पक्रिन मिल्छ?
गभर्मेन्टको शैली नै यही हो। उसले एउटै चिज हो अघि, कि त नोटिस गर्छ दिन्छ कि समातेर अनुसन्धान गर्छ, दुईटाभन्दा तेस्रो हुँदैन। तपाईँलाई न्यायालयले पनि त्यही भन्छ कि त तपाईँलाई तारिखमा छोडेर चाहिँ गर्नु भन्छ।
नोटिस त प्रेस काउन्सिलले दिने हो नि त।
त्यसरी छोड्नुहोस् न तपाईँहरू, त्यही प्रेस काउन्सिल समात्ता समात्ता हामी के के समातेर कहाँ डुबिसक्यौँ, त्यही समात्ता समात्ता कुरा फेरि कुरा गर्नुहुन्छ।
यस्तो त पञ्चायतमा मात्रै हुन्थ्यो क्या,
जो
लोकतन्त्र हो।
मान्छेले राजा शासन, पञ्चायती शासन, बहुदलीय शासन, गणतन्त्र शासन भोगेर अहिले तपाईँसँग बोल्दैछ, त्यसले कुरा गर्दैछ क्या। म पञ्चायती शासन मात्रै भोगेर बसेको मान्छे होइन। यो चिज गिर्जाबाबुले पनि युज गर्नुहुन्छ। तपाईँलाई महसुस नभएको भए त त्यतिखेर तपाईँ के अरे पत्रकारितामै हुनुहुन्न थियो होइन। पदम ठकुराले त गोली हानेकै हो नि, अहिले पनि एउटा आँखा छैन बिचराको। मेरो त साथी हो नि, मलाई थाहा छ नि। तपाईँले शरदचन्द शाहको त तपाईँले नाम पनि सुन्नु आएको छ कि छैन?
कृष्ण सेन शोकहरू हिरासतभित्र मारिएका।
सुन्नुहोस् न, त्यही त म तपाईँका मारिएको, म तपाईँलाई त्योभन्दा 20 वर्ष पहिले लाँदैछु म। त्यस कारणले यस्तो चिज बहस गरेर जनतालाई उत्तेजित भएको, निराश भएको जनतालाई उत्तेजित नगर्नुहोस्, मेरो सल्लाह। तपाईँलाई मैले डोमिनेट गर्न खोजेको होइन, म जान्ने भन्न खोजेको होइन, मैले एउटा गार्जेनको रूपले तपाईँलाई सल्लाह दिएको।
त्यसो भए अब जसलाई नि पक्राउ गर्न सक्ने भयो नि सरकारले।
ए बाबा छ त नि, अहिले अदालत गएन भने अनि तपाईँ जानुहोस् न। आज अदालतमा पेस गरेन भने तपाईँसँग हक छ नि त।
अनि प्रेस स्वतन्त्रताको घाँटी निमुट्ने काम गर्यो नि यो सरकारले भन्नेहरू पनि छन् नि, प्रश्न त उठ्यो नि त।
प्रेस स्वतन्त्रको होइन, प्रेस स्वतन्त्रताको के व्याख्या के त्यसको चाहिँ परिभाषा तपाईँले दिने हो कि सिस्टमले दिन्छ? सिस्टमले दिन्छ कि तपाईँले दिने हो? चाइनाको प्रेस स्वतन्त्र उसलाई त्यहाँ जानुभयो भने त्यहाँ पनि प्रेस स्वतन्त्रता नै भन्छ। नर्थ कोरियामा
होइन क्या, रुबी कुमारी ठाकुर जसले उहाँसँगको विषयलाई लिएर उहाँलाई जसरी उहाँले प्रेस काउन्सिलमा उजुरी दिनुभयो होइन, जसरी उहाँले आफै फोटो सार्वजनिक गर्नुभएको छ आफ्नो स्टोरीबाट,
सुन्नुहोस् भाइ, म तपाईँलाई एउटा कुरा भन्छु अघि,
सार्वजनिक पद धारण गरेका व्यक्तिहरूका हरेक क्रियाकलाप समाचार होइनन् र भने
कुरा त सुन्नु, मेरो कुरा त सुन्नुहोस्। तपाईँलाई किन घाँटी घाँटी किन सुकाउनुहुन्छ?
सार्वजनिक सरोकारका विषय होइनन्।
भोलि, आज भोलि पनि शुक्रबार हो, हो कि होइन? आज किशोर नेपाललाई अदालतमा पेस गरेन पुलिसले भने अनि यस विषयमा मसँग बहस गर्नुहोस्। म क्लियर छु। हेर्नुहोस्, कार्यपालिका, व्यवस्थापिका के भन्छन् होइन, व्यवस्थापिका, अर्को न्यायपालिका, चौथो तपाईँहरू हो होइन।
व्यवस्थापिका, न्यायपालिका।
पहिले त तपाईँहरूलाई गनेको पनि थिएन सिस्टमले, पछि आएर तपाईँहरूलाई चौथो खम्बा भन्ने गरेको यो धेरै पछि होइन, दुनियाँमा थिएन।
पञ्चायतमा कहाँ गन्थ्यो र? त्यो बेला अधिकार लेख्ने अधिकार थिएन नि,
तपाईँलाई अमेरिकाको हिस्ट्री थाहा छैन, पोलिटिक्स थाहा छैन, भारतको थाहा छैन, अनि तपाईँ किन गर्नुहुन्छ? पहिले छँदै थिएन, पछि आएको।
नेपालमा थिएन नि त।
सुन्नुहोस् न, पछि आएको।
हो,
तपाईँले प्रेस स्वतन्त्रता बरु पञ्चायत टाइममा थियो, अहिलेको यो सरकारमा छैन, गिर्जाबाबुकोमा थिएन। तपाईँ कुन धुनमा हुनुहुन्छ? तपाईँहरूले त्यो चिज बुझ्नुहोस् होइन।
त्यो बेलाको पनि हेरेका छौँ, पढेका छौँ।
सुन्नुहोस्, पढ्नु भएको छ, मैले भोगेको छु।
हो।
आँखाले देख्नु र जिउले छाम्नु, तपाईँलाई तातो छ भनेर कसैले सुनाइदियो, तपाईँले पढ्नुहुन्छ, छाम्नुभयो भने तातो भन्ने चिज के हो भन्ने तपाईँले बुझ्नुहुन्छ।
तपाईँहरू त राजाको समर्थक हो नि, अलिअलि ढाकछोप पनि गर्नु पऱ्यो भन्ने हुन्छ नि।
होइन, म कसब कुरा गर्नुहुन्छ। मैले तपाईँलाई एउटै चिज के भन्यो भने भोलि, आज होइन, भोलि पनि आज पुलिसले उहाँलाई त्यो के अरे किशोर भाइलाई लगेन भने, पेस गरेन भने अनि मसँग बहस गर्नुहोस् भनेको त सिस्टम फेल खाएको छैन भनेको पो त।
ओके
तपाईँले त यसरी पेस गर्नुभयो कि सिस्टमै फेल खाइदियो भने सिस्टम भोलि आजको सरकारको क्रियाकलापले सिस्टम अगेन्स्ट गएको छ कि छैन व्यवस्था भन्ने कुरा चाहिँ थाहा हुन्छ। त्यति मात्रै भनिदिएको मैले।
ओके, निकै महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।